नमस्कार, कान्तिपुर समाचारमा आज शक्तिपीठहरूमा विशेष पूजा अर्चना गरी हर्षोल्लासका साथ महानवमी पर्व मनाइयो। भूगोल र समुदाय अनुसार दशैं मनाउने फरक फरक चलन समेटिएको सामग्रीसँगै टीकाको अघिल्लो दिन विदेशिनु पर्ने बाध्यता किन? इजरायलको पछिल्लो अवस्था कस्तो छ? केबुजको स्थलगत भ्रमणपछि सहकर्मी श्याम श्रेष्ठले तयार पारेको रिपोर्ट पनि हामीसँग छ। साथमा नेपाली गजल सम्बन्धी विशेष सामग्री र भक्तपुरको प्रसिद्ध खमेय जात्राको प्रसङ्ग, देश बाहिरको प्रसङ्गमा इजरायल हमास युद्धको 17औं दिन के के भयो र खेलकुदमा एसएससी अन्डर 19 प्रिमियर कपको उपाधिका लागि नेपालले युएईसँग खेल्ने।
सुरु गरौँ आजका मुख्य समाचार। सिद्धिदात्री देवीको आराधना गरी महानवमी पर्व मनाइयो। दसैंघर र कोत लगायत शक्तिपीठहरूमा विशेष पूजा। टीकाको उत्तम साइत भोलि बिहान 11:02। विद्युतीय कारोबार बढे पनि दसैंमा नयाँ नोटकै खोजी। बिग्रेका नोट छाप्न वर्षेनी राष्ट्र बैंकको 40 करोड खर्च। नोट केरमेट गर्नेलाई कारबाही गर्न सरकार उदासीन। आन्तरिक बजारमा खपत कम भएपछि अन्तर्राष्ट्रिय बजार खोज्दै दुग्ध विकास संस्थान 65 करोड रुपैयाँको उत्पादन नै बिकेन। किसानले 55 करोड भुक्तानी बाँकी। इजरायली हवाई आक्रमणमा 24 घण्टामा 436 प्यालेस्टाइनीको मृत्यु। हमासको कब्जामा 222 जना। सहायता सामग्रीको तेस्रो खेप गाजा प्रवेश। र त्रिकोणात्मक T20I सिरिजको लिगमा नेपाल अपराजित। युएई माथि 5 विकेटको शानदार जित। दिपेन्द्रको विस्फोटक इनिङ। फाइनल पुग्ने अर्को टिमको टुङ्गो बुधबार लाग्ने। बडा दशैंको 9 दिन आज महानवमी। दुर्गा भवानीको पूजा आराधना गरी तथा बलि दिएर महानवमी पर्व मनाइएको छ। नवरात्रको अन्तिम दिन आज पनि देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शनका लागि भक्तजनको भिड लाग्यो। आश्विन शुक्ल प्रतिपदाका दिन घटस्थापना गरी जमरा राखिएको पूजा कोठा वा दशैं घरमा आज नवदुर्गा मध्येकी 9 देवी सिद्धिदात्रीको विधिपूर्वक पूजा आराधना गरिन्छ। घटस्थापनाको दिनमा राखिएको जमरा आज विभिन्न शक्तिपीठमा लगेर चढाउने गरिन्छ। महानवमीको दिन दसैंघर र कोत लगायत विभिन्न देवी मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा र राँगाको बलिसहित दुर्गा भवानीको विशेष पूजा आराधना गरिन्छ। पशु बलि नदिनेले भने आज आफ्नो परम्परा अनुसार कुभिन्डो, नरिवल समेत बलि दिने गर्दछन्। महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्तबीज राक्षसलाई वध गरेको भन्ने मान्यता रहेको छ। आजै दुर्गाको प्रतीकका रूपमा कन्यालाई पूजा गरी दक्षिणा समेत दिइन्छ। यस अवसरमा महाकाली, महालक्ष्मी र महासरस्वतीको पनि विधिपूर्वक पूजा आराधना गरिन्छ। महानवमीका अवसरमा कोतहरूमा हर्ष बढाइका साथ कोत पूजा र निशाना पूजा गरिन्छ। यस अवसरमा हनुमान ढोका दरबारका साथै नेपाली सेनाका ब्यारेक र गुल्महरूमा बाजा गाजासहित जङ्गी निशाना पूजा र कोत पूजा गर्ने प्रचलन रहेको छ। यसैबीच हनुमान ढोका दरबार क्षेत्रमा रहेको वर्षमा एक पटक आज अर्थात् महानवमीका दिन मात्र खुल्ने तलेजु भवानीको मन्दिरमा पनि भक्तजनको घुइँचो लाग्यो। तलेजु भवानीलाई भने फुलपातीकै दिन हनुमान ढोका दरबारको मूल चोकमा ल्याइएको छ। तलेजु भवानीलाई विजया दशमीका दिन बिहान मात्र मूल मन्दिरमा फर्काइने परम्परा रहेको छ। बडा दशैंको टीकाको उत्तम साइत भोलि बिहान 11:02 रहेको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले भोलि बिहान 11:02 टीकाको उत्तम साइत रहेको जनाएको हो। विजया दशमीका दिन बिहान 10:37 देवी विसर्जनको साइत छ। देवी विसर्जन गरी मान्यजनको हातबाट देवीको प्रसादका रूपमा टीका लगाउन सकिने समितिले जनाएको छ। टीका लगाइदिनेले पूर्व मोहडा गर्ने र लगाउनेले पश्चिम फर्केर लगाउँदा उत्तम हुने समितिको भनाइ छ। यसरी टीका लगाउँदा सुख, शान्ति र समृद्धि हासिल हुने विश्वास गरिन्छ। उत्तम साइतमा टीका लगाउन नपाउनेहरूका लागि देवी विसर्जनको साइत सकेपछि दुर्गाको प्रसाद ग्रहण गर्न दिनभर बाधा नहुने र जुनसुकै बेला पनि टीका ग्रहण गर्न सकिने समितिले जनाएको छ।
नेपाल पञ्चाङ्ग निर्णायक समितिले कार्तिक 7 गते बिहान 11 बजेर 2 मिनेटको समयमा टीका लगाउने, बिहान 10 बजेर 37 मिनेटको समयमा देवी विसर्जन गर्ने भनेर चाहिँ निर्णय गरेको छ। शास्त्रसम्मत निर्णय गरेको छ। साइत भनेको शुभ बेला हो। शुभ बेलामा गरेका सबै कामहरूको पुण्य फल प्राप्त हुन्छ, शुभ फल प्राप्त हुन्छ भन्ने शास्त्रीय मान्यता रहिरहेको छ।
र यस वर्ष टीका लगाउँदाखेरि चाहिँ लगाउने मान्छेले पश्चिम फर्किने, लगाइदिने मान्छेले पूर्व फर्किएर चाहिँ लगायो भनेदेखि विशेष फल प्राप्त हुन्छ।
राज्य सञ्चालकले भने समितिले तोकेकै साइतमा मान्यजनबाट टीका तथा प्रसाद थाप्नुपर्ने मान्यता छ। भोलि सुरु हुने टीका देवीको प्रसादका रूपमा कोजागत पूर्णिमाका दिनसम्म लगाउन सकिने समितिले जनाएको छ।
नेपालमा दशैं पर्व भूगोल र समुदाय अनुसार फरक फरक रूपमा मनाउने गरिन्छ। दशैंमा धेरैले दुर्गा भवानीको पूजाआजासहित पशु बलि दिनुका साथै मान्यजनको हातबाट टीका र जमरा ग्रहण गर्दै आशीर्वाद लिने चलन छ। अधिकांश आदिवासी जनजाति समुदायले भने यो पर्वमा आफन्तबीच भेटघाट गरी आत्मीयता साटासाट गर्छन्। जाति, भूगोल र परम्परा अनुसार दशैंमा रातो, सेतो, पहेँलो र कालो रङको टीका लगाउने चलन छ।
दशैंमा रमाइलो गर्ने, मिठा परिकार खाने र अग्रजबाट टीका र जमरा ग्रहण गर्दै आशीर्वाद लिने गरिन्छ। असत्यको हार र सत्यको जितको रूपमा मनाइने यो पर्वमा सामान्यतः रातो टीका लगाउने गरिए पनि कतिपय आदिवासी जनजाति समुदायमा भने सेतो टीका लगाउने चलन छ। अझ केहीले त कालो टीका समेत लगाउँछन्।
हामीका विभिन्न समुदायहरू छन् जसको आफ्नै दर्शन छ, आफ्नै धार्मिक ग्रन्थहरू छ, आफ्नै परम्परा छ, आफ्नै प्रकृति पूजा छ। त्यसले गर्दाखेरि त्यसमा फेरि के हुन्छ त, गहिरो छाप भइराखेको हुन्छ। अनि त्यो चिज त हामीले लिइराखेका हुन्छौँ, अनुकरण गरिराखेका हुन्छौँ अरू चिज चलेको समाजमा चिजको पनि, तर आफ्नो जुन चलिराखेको चिज हो नि, जुन आफ्नो पिता पुर्खाले गरिराखेको, जुन आफ्नो थाक थलोमा गरिराखेको चिज हो नि, त्यसले चाहिँ त्यसलाई के गर्छ त फेरि त्यसको पनि प्रभाव हुन्छ।
दशैंको मौलिकतालाई एकता र भातृत्वसँग जोडेर देशभरका सबै समुदायले एक अर्कामा सद्भाव बाँड्ने चलन छ। भाषा, संस्कार, संस्कृतिको विविधता भएको मुलुक नेपालमा यो चाडप्रतिको स्वामित्व प्राय सबै समुदायले उत्तिकै रूपमा लिएको पाइन्छ।
यस्तो भयो कि अहिले चाहिँ नि अब हामी त्यसमा अभ्यस्त भयौँ। अब त्यसमा हामी अभ्यस्त बानी परिसकेको कारणले गर्दामा हामी अहिले चाहिँ पूर्वतिर पनि किराँतीहरूको क्षेत्रमा पनि खास गरिकन दसैँ राम्रैसँग उल्लासपूर्वक नै मनाउने गरेको देखिन्छ। त्यो सँगसँगै पञ्चायतकालको अन्तिम अन्तिम चरणतिर चाहिँ किराँतीहरूले हाम्रो यो मौलिक चाड नभएको कारणले गर्दामा हामी यो चाड मनाउँदैनौँ भनेर आवाज पनि उठायो। त्यसको प्रभाव स्वरूप नै हुनसक्छ। अहिले पनि धेरै पूर्वका धेरै गाउँहरूमा चाहिँ किराँती गाउँहरूमा दसैँ मनाइँदैन।
पूर्वमा कतिपय किराँत, राई, लिम्बू समुदाय, मधेसमा थारू, यस्तै तामाङ, मगर, गुरुङ समुदायले सेतो तथा पहेँलो टीका लगाएर दशैंमा आशीर्वाद ग्रहण गर्छन्। समुदायको मूल्य मान्यताका आधारमा टीकाको रङ प्रयोग भए पनि धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको दशैं सबै जातजाति र समुदायको सामूहिक चाडको रूपमा विकास भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ अवतार राई, काठमाडौँ।
अधिकांश नेपालीले बडा दशैं पर्व रमाइलो गरी मनाइरहेका छन्। मिठो परिकार खाने, आफन्त तथा साथीभाइसँग भेटघाट गरेर दशैं मनाइन्छ। तर अत्यावश्यक सेवाका क्षेत्रमा काम गर्नेहरूले भने दशैं कर्मक्षेत्रमै बसेर मनाइरहेका छन्। स्वास्थ्यकर्मी, सुरक्षाकर्मीदेखि सञ्चारकर्मीसम्मले दशैं पर्व कार्यक्षेत्रमै खटिएर मनाइरहेका छन्। अति आवश्यक सेवा भएकाले यस्ता क्षेत्रमा काम गर्नेहरूलाई दशैंमा बिदा पाउन मुस्किल पर्छ। सबैजना बिदामा बसेर अत्यावश्यक सेवा नै प्रभावित हुने भएकाले उनीहरूलाई कार्यक्षेत्रमै रमाइलो गर्नुपर्ने बाध्यता छ। बिरामीको उपचार गरेर दशैं मनाइरहेका चिकित्सक तथा स्वास्थ्यकर्मीलाई यसमा कुनै गुनासो पनि छैन।
एक हिसाबले चाहिँ भागदौड हुन्छ होइन, त्यो चाहिँ गाह्रो पाटो हो, तर एउटा हिसाबले चाहिँ सुकुन पनि मिल्छ, किनभने आएर अब बिरामीहरूलाई सेवा दिनु भनेको अब त्यो त हाम्रो कर्तव्य नै हो। अब हामीले त्यही नै गर्छु भनेर आफैले चुज गरेर होइन अब गरेको भनौँ न हाम्रो ड्युटी हो।
बिरामी मान्छे हुन्छ, छुट्टीको बेला पनि हुन्छ, अरू बेला पनि हुन्छ होइन। त्यही भएर चाहिँ अब कोही न कोही त काम गरिदिनै पऱ्यो। हामी अब सबैजना नभए पनि अब मिलाएर अब कहिले अब जस्तै अब म अहिले दसैँमा घर जान पाइनँ भने पनि केही छैन, अरूजना कोही एकजना गयो होला, पछि अब कुनै बेला म पनि जान मिलाएर जाने हो। अहिले काम चाहिँ अब छुट्टीमा भए पनि गर्न चाहिँ पर्छ।
उता सुरक्षाकर्मीलाई पनि चाडबाडका बेलामा कार्यक्षेत्रमै खटिनुपर्ने बाध्यता छ। सुरक्षा व्यवस्थाका लागि आवश्यक पर्ने जनशक्ति खटिएर केहीले मात्र दशैंमा बिदा पाउने गरेका छन्। कार्यक्षेत्रमा खटिएका सुरक्षाकर्मी पनि समय मिलाएर साथीभाइसँग रमाइलो गर्ने र पारिवारिक भेटघाट गर्ने गर्छन्। तर जुनसुकै बेला पनि कार्यक्षेत्रमा खटिनुपर्ने अवस्थाप्रति उनीहरू सचेत देखिन्छन्।
प्रहरीको काम भनेको जनको सुरक्षा गर्ने, धनको सुरक्षा गर्ने र नेपालीहरूको महान चाड यो बडा दसैँमा चाहिँ अझ बढी रूपमा स्पेसिफिक तरिकाले हामीले सुरक्षा प्रदान गर्नुपर्ने हुन्छ। यसको लागि प्रहरी कर्मचारीहरूलाई बिदै, कार्यालय प्रमुखलाई त बिदै नछोड्नु भन्ने पनि उता परिपत्र आएको हुन्छ। तैपनि हामीले यता कता अलिकति तल्लो दर्जाहरूमा चाहिँ सकेसम्म मिलाएर बिदा छोड्ने पनि गरेका छौँ। यो सँगसँगै प्रहरी कर्मचारीहरूको बडा भोज पनि हुन्छ। विभिन्न कार्यालयहरूले आफ्नो कार्यालयमा बडा भोज पनि गर्नुहुन्छ। टिकाको दिन आफ्नै कार्यालय प्रमुखसँग टिका ग्रहण गर्ने र टिकाको एकादशीको दिन भोलिपल्ट हाम्रो सङ्गठन प्रमुख प्रहरी महानिरीक्षकज्यूको निवासमा गएर हामी टिका जमरा ग्रहण गर्छौँ।
त्यसो त सञ्चारकर्मी र एम्बुलेन्स चालकलाई पनि 24 घण्टा सतर्क भएर दसैँ मनाउनु पर्ने बाध्यता छ। यो बेला साथीभाइसँग रमाइलो हुने भए पनि सेवालाई नै प्राथमिकता राख्नुपर्ने दायित्व उनीहरूको छ।
काम गर्न पाउँदा खुसी लाग्छ, तर अब यस दसैँ बेलामा अब रमाइलो चाडबाडमा अरू साथीभाइ चाहिँ सबै सँगै बसिरहेछन्, उहाँहरू अब भनौँ न खाइपी गरिरहेछन्, आफू चाहिँ ड्युटीमा हिँड्दाखेरि अलिकति कता न कता अलिकति अप्ठ्यारो भए जस्तो महसुस त हुन्छ नै होइन।
दसैँका बेला पनि कार्यक्षेत्रमा खटिनु पर्नेहरूमा सेवाको भाव बढी देखिन्छ।
अब जनताको आवाज हामीले साथी प्रदेशमा सोधेका छौँ, तपाईलाई दसैँको कुन पक्ष राम्रो लाग्छ?
पारिवारिक भेटघाट नै सबैभन्दा महत्त्वपूर्ण लाग्छ।
बाहिर बाहिर गएकाहरू भेला भएर बस्ने प्रचलन छ।
टिकाहरू लगाइन्छ, आशीर्वाद आदान प्रदान गरिन्छ,
आफूभन्दा ठुलोको आशिष लिन पाइन्छ,
बुवा आमासँग आशीर्वाद लिने क्रममा टिका लगाउँछौँ, जमरा लगाउँछौँ, त्यो नै सबभन्दा राम्रो।
घर सरसफाइ गर्ने, चिटिक्क घर बनाउने,
एकता, समन्वय र एक किसिमको चाहिने सहयोगी भावना सिर्जना गर्ने गरेको छ।
माता भगवतीको दर्शन गर्न पाइन्छ।
एकअर्कालाई कसरी सम्मान गर्नुपर्छ र कसरी आदर गर्नुपर्छ भन्ने कुरा यो दसैँले हामीलाई सिकाउँछ।
धेरै वर्षसम्म भेटघाट नहुनुभएका, देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू घर आउने अवसर प्राप्त हुन्छ।
पूजापाठ नै मान्छु।
सबभन्दा बढी मनपर्ने पूजा र झिझिया।
तलेजु भवानीको वर्ष दिनमा एक दिन खुल्छ, यो एकदम रमाइलो लाग्छ तलेजु भवानीमा दर्शन गर्न भगवानको।
एकअर्कामा दुःख सुखका कुराहरू गर्ने र यो अब सुनौलो अवसरको रूपमा पनि हामीले लिन्छौँ।
आफन्तजनहरूसँग भेटघाट हुने, आशीर्वाद लिने,
साथीहरूसँग हामी रमाउन पाउँछौँ।
वर्ष दिनमा सबै भेटघाट हुन्छ, टाढा टाढा भएका पनि आउनुहुन्छ।
नवदुर्गा भवानीको दर्शन गर्न पाइरहेछ।
छोराबराको आशीर्वाद लिनु त्यही नै लाग्छ।
सबभन्दा राम्रो दसैँ आयो भनेपछि केटाकेटी, बच्चा, बुढापाका सबै एकदम रमाउने,
मेलमिलाप र एउटा चाहिँ नयाँ सन्देश।
घरदेखि बाहिर छन् तिनीहरू आफ्ना घरमा आएका छन्, यसै पनि घर पनि उमङ्ग छ।
माताको 9 दिनसम्म विधिवत तरिकाले पूजा हुन्छ, आराध्य हुन्छ।
सबैभन्दा राम्रो पक्ष भनेको आशीर्वाद लिने र दिने।
देश विदेशमा भएका साथीभाइहरू, हाम्रो ठुलो मान्छे, घरको सबै सदस्यहरू मेलमिलाप हुन्छ।
छुट्टी हुन्छ, अब रमाइलो गरिन्छ, खानपिन हुन्छ हैन, खेलिन्छ, घुमिन्छ, त्यो चाहिँ रमाइलो पक्ष हो।
बडा दशैंको मुख्य दिन भोलि मान्यजनको हातबाट टीका र जमरा ग्रहण गर्दै आशीर्वाद थाप्ने दिन। तर त्यसको अघिल्लो दिन अर्थात् आज पनि वैदेशिक रोजगारी तथा अध्ययनका लागि विदेश जानेहरूको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा घुइँचो लागेको छ। हिजो मात्रै पनि 51वटा जहाज मार्फत 6128 यात्रु विदेशिएका थिए। तीमध्ये 90% नेपाली थिए। त्यसको 80% त खाडी र युरोपतर्फ लागेका छन्। कसैको कक्षा भ्याउनु पर्ने त कसैको फर्कने टिकट यही बेलाको परेकाले उनीहरू दशैंको टीका समेत नलगाई निस्किएका हुन्।
बाबुआमाको हजुरबा हजुरआमाको हातको टिका लाउन नपाउँदाखेरि, आफ्नो बच्चालाई टिका लाउन नपाउँदाखेरि ती विषय सम्झिँदा रुन मन लाग्छ। अब म के गर्ने, बाध्यता भएर जानु परेछ।
अब के गर्ने, अब जति दुःख जति छ त्यो दुःख मनाएर जानै पर्छ। अब आउँदाखेरि नि टिकामा आउँछु मजाले, फेरि मजाले लहर लुट्ने, मजाले त्यो आफ्नो धुमधामसँग टिका मनाउने।
अहिले पनि विमानस्थलमा विदेशतर्फ लागेकाहरूको चहल पहल छ। उनीहरूलाई विदाई गर्न आफन्तहरू पनि विमानस्थलमा पुगेका छन्। यस विषयमा थप जानकारी दिन सहकर्मी विकास आचार्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छन्। विकास, बडा दशैंको मुख्य दिन भोलि, तर टीका ग्रहण नगरी अघिल्लो दिन कतिपय नेपालीहरू विदेशिएका छन्। कस्तो छ विमानस्थलको दृश्य?
अनिता, जसरी काठमाडौँमा चिसो बढेको छ त्यस्तै चिसो र भारी मन लिएर विदेश हिँडेका यात्रुहरूको आफन्तहरू आफ्ना आफन्तलाई विदेश जानुभन्दा अगाडि यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गर्नका लागि आउँदै गरेको निकै दर्दनाक र कारुणिक दृश्य देख्न सकिन्छ विमानस्थलमा।
विकास, मलाई सुन्दै हुनुहुन्छ?
यतिखेर योभन्दा अगाडि 7 बजे नै एउटा दोहाको लागि जहाज उडिसकेको छ। त्यसपछि केही खाली जस्तो देखिन्छ त्रिभुवन विमानस्थल, तर यो खाली केही क्षणको लागि मात्रै हो। फेरि 11 बजे अर्को जहाज पुनः खाडीतर्फै लाग्दैछ। त्यसका लागि यात्रुहरू आउने क्रम जारी छ। भोलि विजयादशमीको दशमी अर्थात् दसैँ, भोलि मान्यजनको हातबाट टीका लाउनु पर्ने, ठुलाको हातबाट टीका आशीर्वाद थाप्नुपर्ने, जमरा लाउनु पर्ने, खुसी साटासाट गर्नुपर्ने र मिठो मसिनो खानुपर्ने दिन। तर त्यसकै अघिल्लो दिन अर्थात् आज नवमी, हिजो अष्टमी लगायतका दिनहरूमा यात्रुहरू विदेशतर्फ लाग्दै गरेको निकै कारुणिक दृश्य देख्न सकिन्छ। निकै उनीहरूको भावविह्वल नै छन्, कतिपय त रोइरहेका छन्। हामीले पनि केही प्रश्नहरू राख्यौँ, कसरी जाँदै हुनुहुन्छ, कसरी यस्तो भयो, भोलि टिका थापेर जाँदाखेरि हुँदैन थियो वा त्यसरी टिकट मिलाउन सकिँदैन थियो भनेर पनि केही यात्रुहरूलाई सोध्यौँ। उनीहरूको जवाफ थियो कि आउँदाखेरि नेपाल आउँदाखेरिको र फर्किँदाखेरिको एकैपटक टिकट काट्नुपर्ने हुँदा त्यो टिकट चाहिँ दसैँ भोलि छ भन्ने नै थाहा भएन, त्यतिखेरको खुसीले त्यो खालको पत्तै पाइएन भन्ने कसैको जवाफ थियो भने कसैको अध्ययनको लागि पुग्नै पर्ने बाध्यताका कारण पनि आज जानै पर्ने लगायतका कुराहरू थियो। कसैको भने दसैँ विदेशै भूमिमै मनाउनु पर्ने हुँदा पनि जानुपर्ने बाध्यताले टिकाको अघिल्लो दिनै हिँड्नुपर्ने भन्ने खालको जवाफ पाइन्थ्यो। यतिखेर केही भिडभाड कम चाहिँ देखिन्छ, तर यो केही क्षणको लागि मात्रै हो, एकैछिनपछि पुनः भिडभाड देखिन्छ।
विकास, अब जाने विदेशिनीहरूको लर्को त्यत्तिकै छ भने नेपाल फर्किनेको पनि त्यस्तै होला, दसैँ मनाउनका लागि फर्किनेहरू पनि होलान्, उनीहरूको प्रतिक्रिया चाहिँ कस्तो छ, कुरा गर्न पाउनुभयो?
अनिता, आज मात्रै करिब 60वटा जहाज विदेश उड्दैछ। आज भनौँ वा भोलि बिहान 2 बजेसम्मको तथ्याङ्क हो यो, र त्यतिकै मात्रामा विदेशबाट नेपालतर्फ जहाज आउँदैछ, त्यही मात्रामा अर्थात् 60वटाकै दरमा आउँदैछ। त्यो हिसाबमा हिजो जुन तथ्याङ्क थियो उड्नेहरूको करिब 6000 विदेशीको र 7000 नेपाल प्रवेश गरेको, करिब करिब त्यस्तै हाराहारीमा वा 7000 विदेशी नै वा 8000को सङ्ख्यामा नेपाल आउने जस्तो देखिन्छ। अघि म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आउँदै गर्दाखेरि बाटोमा केही यात्रुहरू अथवा भनौँ नेपाल आएका नेपालीहरू जो बडा दसैँको अघिल्लो दिन नेपाल आएका छन्, भोलि मान्यजनको हातबाट टीका लाउने अवसर जो उनीहरू पाउँदैछन्, उनीहरूलाई सोद्धा उनीहरू निकै हर्षित थिए, उनीहरू निकै खुसी थिए, बल्ल बल्ल टिकट मिलाएर आइयो भन्ने खालका खुसी साट्दै थिए। अब यसपछि फेरि फर्किने कुराको दुःख त छँदैछ, तर जुन टिकाको महत्त्वलाई बुझेर वा टिकाको अघिल्लो दिन उनीहरू आए, त्यसरी भेटघाट गर्न, आफन्तसँग भेटघाट गर्न, खुसी साटासाट गर्न जुन पाउने अवसर उनीहरूले पाए त्यसमा उनीहरू निकै हर्षित थिए। त्यतिकै मात्रामा विदेशबाट नेपाल आउँदै गरेको पनि देखिन्छ भने त्योभन्दा त्यति नै मात्रामा वा त्योभन्दा बढी चाहिँ अघिल्लो दिन जाँदाखेरिको दृश्यले, दुवैतर्फको दृश्यले एक प्रकारको खुसी, आउँदाको खुसी मात्रै पनि देखिन्थ्यो भने जाँदाको दुःख पनि सँगसँगै देखिन्थ्यो। यसरी दसैँको बेलामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल घुइँचै छ, भरिभराउ नै छ र यसरी आज नवमीको दिन पनि नेपालबाट विदेशी नै लर्को नै देख्न सकिन्छ। अनिता।
धन्यवाद विकास। उनी थिए सहकर्मी विकास आचार्य, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दसैँको नवमीका दिन बाहिरिने र भित्रिने यात्राबारे हामीलाई जानकारी गराउँदै। अब बाँकी समाचार। कोरोना महामारी यता विद्युतीय कारोबार ह्वात्तै बढे पनि दसैँका बेला भने दक्षिणा दिन नोटको प्रयोग हुने गरेको छ। तर अबेर र अन्य कारणबाट ती नोट बिग्रन्छन् र राष्ट्र ब्याङ्कमै फर्कने गरेका छन्। यस्ता नोट छाप्न नेपाल राष्ट्र ब्याङ्कले वर्षेनी 40 करोड खर्च गर्नु परेको छ।
नेपाल राष्ट्र बैंकका अनुसार गत आर्थिक वर्षको साउनमा 2 करोड पटक मोबाइल बैंकिङ कारोबार भएकोमा यो वर्षको साउनमा 3 करोड पटक भएको छ। गत वर्षको साउनसम्म 1 करोड 86 लाख रहेका मोबाइल बैंकिङ प्रयोगकर्ता बढेर 2 करोड 16 लाख पुगेका छन्। यसबाहेक डिजिटल वालेट र क्युआर कोडबाट हुने कारोबार पनि बढेका छन्। तर दसैँमा हुने लेनदेनमा नयाँ नोटकै खोजी हुने गरेको छ। दसैँमा नयाँ नोटको प्रयोग बढ्ने र त्यसमै अबिर तथा पानी लाग्ने हुँदा नोट बिग्रने भएकाले सजगतापूर्वक प्रयोग गर्न राष्ट्र बैंकको आग्रह छ।
नोटलाई मैलो हुने किसिमले चाहिँ प्रयोग नगरौँ, यसलाई चाहिँ सरल तरिकाले सुकुलै बनाइराखौँ। सफा नोट नीतिको हाम्रो यो एकदमै मेन उद्देश्य पनि यही हो, नोटलाई मैलो नगरौँ, सहज तरिकाले चाहिँ यसलाई प्रयोग गरौँ भन्ने हाम्रो उद्देश्य हो। र अब भविष्यमा चाहिँ हामीले बिस्तारै डिजिटल करेन्सीतिर जानुपर्छ जस्तो लाग्छ र नोटको चाहिँ प्रयोगलाई बिस्तारै घटाउँदै लानुपर्छ जस्तो लाग्छ।
नोट छाप्न राज्यले वार्षिक 3 अर्ब रुपियाँ भन्दा बढी खर्च गर्छ, तर त्यसको सुरक्षामा भने खासै ध्यान दिएको पाइँदैन। नोट केरमेट तथा फोहोर गरेमा कारवाही गर्ने कानुनी व्यवस्था भए पनि नोटका प्रयोगकर्ता र नियामक उदासीन छन्। वर्षेनी 25 अर्ब बराबरका नयाँ नोट सटै हुने गरेको छ। सटै भएर बजारमा गएका एक तिहाई जति नोट तिहार समयमै फोहोर भएर राष्ट्र बैंकमै फर्कने गरेका छन्। यस्ता नोट छाप्न राष्ट्र बैंकले प्रति नोट 1 रुपियाँ 40 पैसादेखि 4 रुपियाँ 68 पैसासम्म खर्च गर्ने गरेको छ। त्यसैले दसैँमा दक्षिणाका लागि डिजिटल भुक्तानी बढाउनु पर्ने विज्ञ बताउँछन्।
दक्षिणा पनि यसो क्युआर खोलेर ठ्याक्क चाहिँ दिन पाएदेखि कति राम्रो हुन्थ्यो। घरमा त प्रायः धेरैको घरमा त वाइफाई भइहाल्छ। अब नोटमा त्यस्तो टिकाहरू, जमराहरू, पानीहरू प्रयोग नगर्ने भन्ने एउटा पाटो भयो। अब चाहिँ सकेसम्म त्यो नोटै प्रयोग गर्नुभन्दा पनि डिजिटल करेन्सी, डिजिटल दक्षिणातिर चाहिँ बरु ब्याङ्कहरूले पनि डिजिटल दक्षिणा दिनेलाई चाहिँ कुनै इन्सेन्टिभ दिने, राष्ट्र ब्याङ्कले पनि इन्सेन्टिभ दिने भन्ने किसिमको काम गर्न पाइयो भनेदेखि मलाई लाग्छ यो नोटको प्रयोगै कम हुन्थ्यो। नोटको प्रयोग कम हुने बित्तिकै यसका बेनिफिटहरू हामीलाई थाहा छँदैछन्। पहिलो बेनिफिट भने त हामीले जुन नोट प्रिन्टिङको लागि जुन पैसा देशभन्दा बाहिर जान्छ त्यो रहन्छ।
मुलुकी अपराध संहिता ऐन 2074 अनुसार नोटमा केरे वा लेखेमा 3 महिनासम्म कैद र 5000 रुपियाँसम्म जरिवानाको व्यवस्था छ। तर यसको कार्यान्वयनका लागि भने नियामक निकायहरूले खासै ध्यान दिएको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा सुदिल पोखरेल, काठमाडौँ।
समाचार अझै बाँकी छन्।
इजरायलस्थित नेपाली दूतावासले इजरायलको उत्तरी क्षेत्रमा बस्ने नेपालीलाई स्थानीय सुरक्षा मापदण्ड पालना गर्न र आफ्नो सुरक्षातर्फ सचेत रहन आग्रह गरेको छ। दूतावासले विज्ञप्ति जारी गर्दै सुरक्षित आश्रयस्थल नभएका तथा विभिन्न हिसाबले अप्ठ्यारोमा परेकाहरूलाई तत्काल दूतावासमा जानकारी गराउन पनि आग्रह गरेको छ। लेबनानसँगको सीमा जोडिएको उत्तरी इजरायलमा रकेट तथा मिसाइल प्रहारका घटना बढेपछि इजरायलले किरायत समोना सहितका बस्तीबाट नागरिकलाई अन्यत्र सार्न सुरु गरेको छ। सोही क्रममा नेपाली दूतावासले त्यस क्षेत्रमा कार्यरत नेपालीलाई सचेत गराएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार मिसाइल आक्रमण बढेपछि इजरायल सरकारले उत्तरी क्षेत्रका 14 गाउँका बासिन्दालाई सुरक्षित स्थानमा सारिसकेको छ।
अर्को लट चाहिँ गर्दाखेरि पनि 20 जना पनि पुग्न सकेनन् त्यो सङ्ख्या, किनकि त्यो यसले के इजरायल नेपालीहरू सुरक्षित छौँ भन्ने कुराको प्रत्याभूति इजरायल सरकारले दिएको छ। इजरायलको सुरक्षा निकाय यति धेरै चुस्त छ, यसले चाहिँ हामी सुरक्षा गर्छ भन्ने कुराको उहाँहरूमा कन्फिडेन्स दिएको छ।
इजरायलमा बस्ने नेपालीको सुरक्षाप्रति गम्भीर रहेको उल्लेख गर्दै दूतावासले परिस्थिति बिग्रदै गएर कुनै आकस्मिक निर्णय गर्नुपर्ने भएमा हरेक नेपालीसम्म सहजै पुग्न सकियोस् भनेर नेपालीको विस्तृत विवरण सङ्कलन गर्न लागि पनि जनाएको छ। वेबसाइटमा राखिएको तथ्याङ्क सङ्कलन फारम अनिवार्य रूपमा भर्न पनि दूतावासले आग्रह गरेको छ।
लेबनान बोर्डरको नर्थमा एकदमै अस्ति जुन स्टुडेन्ट्सहरू हुनुहुन्थ्यो, त्यो स्टुडेन्ट्सहरू भएकै क्षेत्रमा चाहिँ हाम्रो 2-3 जना नेपाली मात्रै हुनुहुन्थ्यो। उहाँहरू यहाँ इजरायलमा चाहिँ अधिकांश केयर गिभिङको क्षेत्रमा र परिवारमै बसेर काम गर्ने हुनाले परिवारहरू ट्रान्सफर हुँदा उहाँहरू पनि अटोमेटिकली ट्रान्सफर हुनुहुन्छ। त्यो भएको भएर अब हामीलाई पर्टिकुलरली यतिजना यो क्षेत्रबाट भनेर हाम्रोमा चाहिँ नि डेटा नभएको कारणले नै हामीले अहिले यहाँले देख्नु भएको छ होला, वेबसाइटमा चाहिँ डेटा कलेक्सनको काम सुरु गर्न लागिराखेको छौँ।
इजरायलको दक्षिणी क्षेत्रमा हमास लडाकुको आक्रमणबाट 10 नेपालीको मृत्यु भएको थियो भने 6 जना घाइते भएका छन्। सरकारले इजरायलबाट दुई चरणमा गरी 272 नागरिकलाई उद्धार गरी नेपाल ल्याइसकेको छ।
प्यालेस्टिनी विद्रोही समूह हमासले असोज 20 गते गरेको आक्रमणपछि दक्षिण इजरायलको किबुज क्षेत्रका सबै बासिन्दालाई सुरक्षित स्थानमा सारियो। त्यो क्षेत्र अहिले इजरायली सेनाको नियन्त्रणमा छ। त्यहाँको पछिल्लो अवस्था कस्तो छ? किबुजको स्थलगत भ्रमणपछि सहकर्मी श्याम श्रेष्ठले तयार पारेको यो रिपोर्ट।
इजरायलको दक्षिणी क्षेत्र किबुजमा हमासले आक्रमण गरेको 2 साता भयो। 10 नेपाली सहित 1400 भन्दा बढीको ज्यान जाने गरी आक्रमण भएको गाजापट्टी छेउको यो क्षेत्र अहिले सेनाको नियन्त्रणमा छ। यो क्षेत्रबाट विदेशीसँगै सबै इजरायलीलाई सुरक्षित क्षेत्रमा सारिसकिएको छ। इजरायली परिवार र नेपाली बसोबास गर्ने यी घर तथा बङ्कर अहिले खाली छन्। तर हमास लडाकुले फेरि जुनसुकै बेला आक्रमण गर्ने त्रास उत्तिकै छ। हमास आक्रमणको त्यो विभत्स दृश्य अझै भुल्न सकेका छैनन्।
चाहिँ बाहिरबाट कोहीले बोलाएको जस्तो आवाज आयो होइन। अनि त्यसपछि अब को हो भनेर चाहिँ हाम्रो दुईवटा साथी चाहिँ निस्किँदाखेरि चाहिँ अनि उनीहरूलाई चाहिँ बुलेट हान्यो सिधै। त्यसपछि उनीहरूलाई गनसट हानिदिएपछि चाहिँ त्यसपछि अनि त्यहाँ त्यही बङ्करमा दुईवटा ग्रेनेड फालिदियो। ढोका त्यसको चाहिँ ढोका पनि थियो त्यो बङ्करमा चाहिँ, त्यो ढोका पनि फोरेर लगभग 5-6 जना चाहिँ आएर अनि हामीलाई सुट गर्यो। सिधै आएर चारैतिर सुट गर्न थाल्यो। अनि मलाई पनि लाग्यो, एउटा यहाँ लाग्यो, एउटा यहाँ लागेको थियो, अनि एउटा यहाँ थियो मेरो होइन।
The people from Hamas, they entered to Alumim, and they didn't care who are they killing. They killed babies, they killed women, and because of the people from the good people from Nepal that take care of elders, of old people, they killed the people, and they killed the helpers. They killed everyone. They didn't care who they are killing.
हमासको आक्रमणमा घाइते भएका 3 नेपालीको इजरायलमै उपचार भइरहेको छ।
पहिले दुई दिन, तर अहिले हाम्रो आर्मी धेरै बलियो छ। हाम्रो लडाइँ सिमानामा छ, इजरायलमा बिचमा छैन। इजरायलमा बिच सब घरहरू बङ्कर छन्, बर्के छन्, एकदम राम्रोसँग राम्रो बलियो छ।
सामूहिक खेती गरिने किबुज क्षेत्रका यी फाँटमा न इजरायली छन् न उनीहरूलाई सघाउने विदेशी कामदार। देश युद्धमा होमिएकाले युवाहरू बन्दुक बोकेर युद्ध मैदानमा होमिएका छन्। यस्तोमा केही स्थानीयले भने सैनिकहरूलाई आवश्यक सामग्री निशुल्क वितरण गरिरहेका छन्। कान्तिपुर समाचारका लागि श्याम श्रेष्ठ, इजरायल।
महिषासुर दैत्यको प्रतीक मानिने खमे राँगो दौडाएर भक्तपुरवासीले जात्रा मनाएका छन्। हरेक वर्ष दशैंको महानवमीका दिन भक्तपुरको नवदुर्गा देवगृहबाट राँगो दौडाएर जात्रा मनाइने चलन छ।
खमे राङ्गो कालो रङको जिउमा कतै घाउ चोटपटक नलागेको हुनुपर्छ। गथाम अर्थात् घण्टाकर्ण पर्वका दिन निखुर राङ्गो छानेर नवदुर्गा देवगृहमा भित्र्याइएको हुन्छ। त्यही राङ्गो महानवमीका दिन दौडाएर जात्रा मनाउने परम्परा छ। हरेक वर्ष महानवमीका दिन त्रिपुरा सुन्दरी देवी प्रकट भएर महिषासुरको वध गर्ने धार्मिक विश्वासका आधारमा नवदुर्गा देवगृहमा खमे राङ्गोलाई बलि पूजा गरी जात्रा गर्ने प्रचलन छ। यो दिन राङ्गोको शरीरमा सिन्दुर दलेर मदिरा खुवाई नवदुर्गा देवगृहबाट दौडाउने गरिन्छ।
खमे चाहिँ यो नवदुर्गा मन्दिरबाट चाहिँ एउटा ब्रह्मायणी पीठसम्म चाहिँ जनताहरू भक्तजनहरूले चाहिँ लखेट्दै लान्छ। खमे जात्रा हुन्छ अनि बेलुकीतिर चाहिँ वध गरिन्छ देवगणहरूलाई रगत, सबैलाई देवगणहरूलाई रगत खुवाएर अनि त्यसपछि चाहिँ मुकुन्द लिन जाने अनि त्यसपछि चाहिँ हाम्रो नवदुर्गा भवानी भनेर सृष्टि भएर आउँछ।
महिषासुर दैत्यको प्रतीकका रूपमा मानिने हुनाले खमे राङ्गोलाई धार्मिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ। जात्रामा खमे राङ्गोको पछि सयौं युवा सहभागी भएर सिङ र पुच्छर समाउने र कोही अगाडि डोरी तान्ने र पछाडि घचेट्नेहरूबीच तछार मछार हुन्छ। खमेलाई नवदुर्गा देवगणकी नकिनले पूजा गरेपछि देवगृहबाट साकोलान दत्तात्रेय सुजमरी हुँदै ब्रह्मायणी शक्तिपीठसम्म दौडाएर पुर्याइन्छ। नवदुर्गा देवगणको मुकुन्दो ब्रह्मायणी पुगेपछि महानवमीमा त्रिपुरा सुन्दरी देवी प्रकट भई खमे राङ्गोलाई मध्यरातमा वध गरी नवदुर्गा भवानीलाई बलि चढाएको मान्यताका आधारमा यो जात्रा मनाउने गरिएको हो।
महिषको रूपमा राक्षस भएको कारणले राक्षसले हामीलाई जनतालाई धेरै दुःख दिएको थियो। अनि देवी माताले जाने यसलाई वध गरेर जनतालाई सुख शान्तिको लागि गरेको र यस्तोले दुःख दिएको हो भनेर देखाउनको लागि यसलाई जात्रा गरेर यहाँदेखि ब्रह्माण्डसम्म लग्ने परम्परा चलिआएको हो।
एकदमै पृथक पहिचान भएको जात्रा हो। अन्यत्र कहीँ कतै पनि छैन। भक्तपुरमा मात्रै विभिन्न कला संस्कृतिको धनी यो जिल्लामा चाहिँ यो पनि एउटा खालको फरक खालको जात्रा र यो खास गरी धार्मिक, सांस्कृतिक र देवीको एउटा प्रसिद्ध रूपमा मनाइने जात्राको रूपमा मैले लिएको छु।
राङ्गोमा रहेको दानवी आसुरी प्रवृत्तिमाथिको विजयी भएको खुसियालीमा जात्रा मनाउन थालिएको किंवदन्ती छ। विजयादशमीका दिन ब्रह्माइनी आउने भक्तजनहरूलाई यही राङ्गोको मासु प्रसादका रूपमा बाँड्ने चलन छ। दानवी आसुरी प्रवृत्तिमाथि विजयीको रूपमा मनाइने खमे अर्थात् महिषासुरको प्रतीक राङ्गो जात्रा आज पनि भक्तपुरवासीले जीवन्तता दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, ब्रह्माइनी, भक्तपुर।
कुनै समय सङ्गीत र साहित्यको महत्त्वपूर्ण सृजना गजल राजा महाराजाका दरबार र नवाबहरूका कोठीमा समेत थियो। कसैको प्रशंसामा गाइने गजलको क्षेत्र अहिले विस्तारित भएको छ। प्रेमी प्रेमिकाको रूप रङ्गको वर्णन र आसक्ति व्यक्त गर्ने माध्यम बनेको गजल अब त्यसमा मात्र सीमित रहेन। गजलले प्रेम मात्र होइन, जीवन र जगतका तमाम विषय र सन्दर्भमा बोल्न थालेको छ। पछिल्लो समय नेपालमा गजलको लोकप्रियता चुलिएको छ।
सरकार भन्छ कर्णालीमा रोग आएन, कर्णाली भन्छ आजसम्म खोप आएन। यति लामो हिँडिएछ यो जिन्दगीको बाटो, साथी पनि भेटिएन, कुनै चोक आएन। म मरेको खबर सुनेर मेरो परिवार मर्नेछन्, म मरेको खबर सुनेर मेरो परिवार मर्नेछन्। मलाई आत्महत्या गर्ने कहिल्यै सोच आएन, मलाई आत्महत्या गर्ने कहिल्यै सोच आएन। पिरती लायौ तिमीले र छोड्यौ पनि तिमीले, यो कस्तो पिरती लायौ कुनै दोष आएन।
गजल अरबी भाषाबाट जन्मिएर फारसी, उर्दू र हिन्दी हुँदै नेपाली साहित्यमा प्रवेश गरेको हो। नेपाली साहित्यमा मोतीराम भट्टले 1940 सालतिर गजल भित्र्याए।
मोतीरामपछि जस्तो शम्भुप्रसाद ढुङ्गेल, भीमनिधि तिवारी, उपेन्द्र बहादुर जिगरसम्म चाहिँ झन्डै झन्डै विक्रमसम्म 2000 भनौँ न, 2000सम्म चाहिँ चलामा यो गजल लेखिँदै थियो र त्यसपछि झन्डै 4 दशक चाहिँ यो मौन रह्यो।
2003 देखि 2035 सालसम्म भूपी शेरचन, ईश्वर बल्लभ, शङ्कर लामिछाने, गोपाल प्रसाद रिमाल, भीम विरागले गजल सृजना गरे पनि करिब 4 दशक नेपाली गजल सुस्ताएको पाइन्छ। तर ज्ञानुवाकर पौडेलले 2036 सालमा मधुपर्कमा गजल छापेपछि नेपाली गजलको पुनर्जागरणकाल सुरु भयो। त्यसपछि 101 गजलकारहरू मनु बाज्राकी, बुन्द राणा, ललिजन रावल, रवि प्राञ्जल, घनश्याम न्यौपाने परिश्रमी, कृष्णहरि बराल लगायतले गजललाई नयाँ उचाइ दिए।
गजलले नछोएको, सम्बोधन नगरेको विषय नै छैन। तर गजलको मूल विषय चाहिँ मानवीय भावना हो, प्रवृत्ति हो, प्रेम हो र हार्दिकता हो, जो कहिले पनि पुरानो हुँदैन। त्यसैले गजलको समय हुँदैन, कालजयी हुन्छ।
यसै गरी जिन्दगानी बितिहाल्छ, केही गर्न सकिँदैन रितिहाल्छ। जीवनले जति राम्रो चिठी लेखे पनि मृत्युले नै शिरमाथि मितिहाल्छ।
पहिलो पटक मोतीराम भट्टकै गजललाई सेतुरामले सङ्गीतबद्ध गरेका थिए। बिस्तारै एल्बम हुँदै नेपाली चलचित्रमा समेत गजल प्रयोग हुन थालेका छन्। त्यस्ता गजल हिट पनि हुन थालेका छन्।
तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ, दुनियाँको कामै यही हो, दुनियाँको कामै यही हो, जति जल्छन् जल्न देऊ, तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ।
के लत बस्यो मलाई, कहिले सुधार हुन्छ। एक दिन तिमी नबोल्दा, एक दिन तिमी नबोल्दा, एक दिन तिमी नबोल्दा यो दिल बिमार हुन्छ।
अहिले नेपालमा गजल लेख्नेको जमात बाक्लो छ। हरेक वर्ष 50 भन्दा बढी गजलका पुस्तक निस्कन्छन्। गजलमा जीवन जगतका तमाम विषय समेटिन थालेका छन्।
डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ, बिन्ती मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। भगवान तपाईँले आजसम्म मलाई रुवाउनु भयो, भगवान तपाईँले आजसम्म मलाई रुवाउनु भयो, आज मृत जन्मेको यो बच्चालाई पनि रुवाइदिनुहोस्।
गजलमा जीवन जगत, माया, प्रेम, करुणा बोल्ने मात्र होइन, भक्तिभाव र विद्रोहको चेत समेत भेटिन्छ।
मान्छेको बोलीमा मानवता छैन, जहर छ। यहाँ यान्त्रिक र रोड बन्नेहरूकै लस्कर छ। लासको घाँटीमा पैसाको माला देखेपछि, लासको घाँटीमा पैसाको माला देखेपछि गरिबको बच्चालाई पनि मर्ने रहर छ।
गजल लोकप्रिय हुँदा एकल साँझ, गजल महफिल, गजल वाचन जस्ता कार्यक्रम बढ्दैछन्। नेपाली गजलको इतिहास हेर्दा मोतीरामले फारसी बहर र छन्दमा लेख्ने धारको आरम्भ गरे। मनु बाजराकीले स्वनिर्मित वा लोकलयको धार अघि बढाए। ज्ञानुवाकरले लय निरपेक्ष धारको विकास गरे।
चाहे फारसी बहर भनौँ चाहे पिङ्गल छन्द भनौँ, एउटा छन्दको धार मैले भने जुन मोतीरामले सुरु गरेको, दोस्रो ज्ञानवाकरले सुरु गरेको लय निरपेक्ष धार नै हो र तेस्रो मनु बराजाकी र ललितन रावलले सुरु गरेको तेस्रो धार। यही तिनवटा धारभित्र नेपाली गजल लेखिँदै आएको छ।
50को दशकबाट भने आधुनिक नेपाली गजलको काया पलट नै भयो। गजलमा देखिएको विविधता र लोकप्रियताले नेपाली गजललाई स्थापित मात्र होइन, साहित्य र सङ्गीतका क्षेत्रमा अपरिहार्य नै बनाएको छ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
आन्तरिक बजारमा दुग्धजन्य वस्तु खपत कम भएपछि दुग्ध विकास संस्थानले आफ्ना उत्पादन क्षेत्रीय तथा अन्तर्राष्ट्रिय बजारमा पठाउने तयारी गरेको छ। संस्थानले धुलो दुध, नौनी तथा घिउ निर्यातका लागि दुबई, मलेसिया, श्रीलङ्का, अस्ट्रेलिया र अमेरिकासम्म नमुना पठाएको छ। संस्थानका महाप्रबन्धक सञ्जीव झाका अनुसार अहिले पनि संस्थानसँग 300 टन बटर र 500 टन धुलो दुध छ। फ्रेस मिल्क, पनिर जस्ता वस्तुको निर्यातका लागि क्षेत्रीय बजारको खोजी भइरहेको उल्लेख गर्दै संस्थानले हाल झण्डै 65 करोड रुपियाँको उत्पादन मौजदात रहेको जनाएको छ। उत्पादन बिक्री हुन नसक्दा दुग्ध विकास संस्थानले किसानको करिब 55 करोड रुपियाँ भुक्तानी गर्न सकेको छैन। उपभोक्ताको क्रय शक्ति कम हुँदा उत्पादन बिक्री गर्न समस्या भएको संस्थानका अधिकारीहरूको दावी छ। दुग्ध विकास बोर्डका अनुसार नेपालमा दैनिक 52 लाख लिटर दुध उत्पादन हुने गरेकोमा औपचारिक बजारमा करिब 10 लाख लिटर मात्र आउने गरेको छ। त्यसमध्ये 1,40,000 लिटर दुध संस्थानले खरिद गर्ने गर्छ। करिब 30 लाख घर परिवार दुध उत्पादनमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा संलग्न रहेको सरकारी तथ्याङ्क छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आम मानिसमा पुस्तक पढ्ने बानी बढाउन के गर्नु पर्ला? ए प्रविधि मैत्री प्रकाशन, बी पुस्तकमा पहुँच र सी अध्ययनमा उत्प्रेरणा। जनमतको अन्तिम परिणाम यस्तो छ। ए प्रविधि मैत्री प्रकाशनमा 25%, बी पुस्तकमा पहुँचमा 13% र सी अध्ययनमा उत्प्रेरणामा 62%। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, दुग्धजन्य पदार्थको खपत किन कम भएको होला? ए क्रय शक्ति कम भएर, बी उत्पादन नै बढी भएर र सी गुणस्तरीय नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायली हवाई हमलामा परी पछिल्लो 24 घण्टामा 436 प्यालेस्टाइनीको मृत्यु भएको छ। मृत्यु हुनेमा अधिकांश बालबालिका छन्। इजरायलले आवासीय क्षेत्र र बाक्लो बस्ती रहेको जबालिया शरणार्थी क्याम्पमा आक्रमण गरेको हो। यो सँगै अक्टोबर 7 देखि सुरु भएको इजरायल हमास युद्धमा मृत्यु हुने प्यालेस्टाइनीको संख्या 5087 पुगेको छ, जसमध्ये वेस्ट ब्याङ्कमा 95 जना मारिएका छन्। प्यालेस्टाइनमा 15,000 भन्दा बढी मानिस घाइते भएका छन्। इजरायलमा भने हमास आक्रमणबाट 1400 भन्दा बढीको मृत्यु भएको छ। इजरायली सेनाले हालसम्म 1200 भन्दा बढी प्यालेस्टाइनीलाई वेस्ट ब्याङ्कबाट गिरफ्तार गरेको छ भने हमासले इजरायली र विदेशी सहित 222 जनालाई कब्जामा लिएको इजरायली अधिकारीहरूले जनाएका छन्। इजरायली सेनाले हवाई हमला अझै तीव्र पार्ने भन्दै उत्तरी गाजा खाली गर्न प्यालेस्टाइनी नागरिकलाई निर्देशन दिँदै आएको छ भने गाजाका 320 स्थानमा हमला गरेको जनाएको छ। उता गाजाका अस्पतालले सबै घाइतेको उपचार गर्न आवश्यक सामग्री र स्रोत अभाव हुँदै गएको जनाएका छन्। यस्तै मानवीय सहायता सामग्रीको तेस्रो खेप गाजा प्रवेश गरेको सीएनएनले जनाएको छ। यसअघि शनिबार र आइतबार गरी 34 ट्रक खाद्यान्न, पानी र औषधि सहित गाजा पुगेको जनाइएको छ। तर यो सहायता आवश्यकताको तुलनामा समुद्रमा एक थोपा जस्तो मात्र भएको अधिकारीहरूले जनाएका छन्। संयुक्त राष्ट्रसङ्घका अनुसार अहिले गाजाको आवश्यकता दैनिक 100 ट्रक सहायता सामग्री हो। खेल समाचार अघि ब्रेक।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। त्रिकोणात्मक T20I सिरिजमा नेपालले युएईलाई 5 विकेटले पराजित गरेको छ। युएईले दिएको 165 रनको लक्ष्य नेपालले 19 ओभर 2 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। नेपालले आफ्नो T20I cricket इतिहासमा पूरा गरेको यो सबैभन्दा ठूलो लक्ष्य हो। यसअघि केन्या विरुद्ध सन् 2022मा 160 रनको लक्ष्य पूरा गरेको थियो। मुलपानी क्रिकेट मैदानमा नेपालले टस जितेर फिल्डिङ रोज्यो। युएईले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 164 रन जोडेको थियो। लगातार 3 चौका प्रहार गर्दै राम्रो सुरुवात दिलाएका खालिद शाहलाई पहिलो ओभरको अन्तिम बलमा सोमपाल कामीले बोल्ड गरे। उनले 12 रन जोडेका थिए। तेस्रो ओभरको चौथो बलमा कप्तान मोहम्मद वासिम 8 रन जोडेर बाहिरिए। उनलाई पनि सोमपालले नै आउट गरेका हुन्। पहिलो पावर प्लेमा युएईले 55 रन जोडेर 2 विकेट गुमाएको थियो। तेस्रो विकेटको रूपमा आसिफ खानलाई व्यक्तिगत 18 रनमा गुलसन झाले क्याच आउट गराए। अलिशान सराफू 9 रनमा आउट भए। भृत्य अरविन्द 45 रनमा अविनाश बोहराको बलमा बोल्ड भए। वासिल हमिदले पनि 45 रनको नै योगदान दिए। नेपालका लागि सोमपाल र अविनाशले 2-2 विकेट लिए। करण केसी र गुलसनको नाममा 1-1 विकेट रह्यो। 165 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको नेपालको सुरुवात कमजोर रह्यो। दोस्रो इनिङको चौथो बलमा कुशल भुर्तेल मोहम्मद जवादुल्लाहको बलमा बोल्ड भए। दोस्रो ओभरको पाँचौं बलमा सोमपाललाई अकिफ राजाले मैदान बाहिर पठाए। तेस्रो ओभरमा कुशल मल्ल रन आउट भएपछि नेपाल 11 रनमा 3 विकेट गुमाएको खराब अवस्थामा पुगेको थियो। चौथो विकेटका लागि आसिफ शेख र कप्तान रोहित पौडेलले 99 रनको साझेदारी गर्दै नेपाललाई पुनरागमन गराएका थिए। आसिफ शेख 62 र रोहित 47 रनमा आउट भए। दिपेन्द्र सिंह ऐरीले 15 बलमा 1 छक्का र 6 चौका सहित 40 रनमा अभिजित रहँदै नेपालको जित पक्का गरेका हुन्। युएईका जवादुल्लाहले 2, अकिफ राजा र जहुर खानले 1-1 विकेट लिए। यो खेल अघि नै फाइनलमा प्रवेश गरिसकेको नेपाल लिगमा अपराजित रह्यो। नेपालले युएईलाई पहिलो खेलमा 7 विकेटले हराएको थियो। हङकङलाई 6 विकेट र 79 रनले पराजित गर्यो। मुख्य प्रशिक्षकको रूपमा मोन्टी देसाईको आगमनपछि घरेलु मैदानमा खेलिएका एक दिवसीय र T20Iमा गरी 15 खेलमा नेपाल अपराजित छ। फाइनल पुग्ने अर्को टिमको टुङ्गो बुधबार हुने हङकङ र युएई बीचको खेलपछि लाग्नेछ। नेपाल क्रिकेट संघ क्यानले विश्वकप छनौट अघि घरेलु मैदानमा T20 series आयोजना गरेको छ। तर दशैंका बेला मैदानमा समर्थक नआउने पो हुन् कि भन्ने पीर पनि थियो। मुलपानी मैदानमा पहिलो पटक खेलेको नेपाललाई दर्शकको उल्लेख्य साथ प्राप्त भइरहेको छ। दशैंको माहौलबीच खेल हेर्न परिवार तथा साथीभाइ सहित पुगेका समर्थकले खेलाडीको हौसला बढाइरहेका छन्।
देशैभर दशैंको माहौल छ। आफन्तसँग भेटघाट गर्ने, मिठा मिठा खानेकुरा खाने, चङ्गा उडाउने, आफ्नो थापथलो फर्किने र परिवारसँग समय बिताउने अवसरका रूपमा यो पर्वलाई लिइन्छ। तर ती सबलाई छोडेर नेपाली टिमको उत्साह बढाउन क्रिकेट प्रेमीहरू मूलपानी मैदानमा पुगेका छन्, जहाँ नेपाली टिमले त्रिदेशीय सिरिज खेलिरहेको छ।
क्रिकेट यहाँ गेम भइरहेछ भनेर थाहा पाएँ, त्यही भएर यसपालि गाउँ नगएर यहीँ क्रिकेट हेर्नै आएको।
यसपालि दसैँमा घर गइएन। क्रिकेट हेर्नलाई चाहिँ मेरो बाबु चाहिँ एकदमै मनपर्ने उसलाई क्रिकेट चाहिँ। बाबु, म अनि बुढा तिनजना आएको।
दसैँको बेला एक त अफिस पनि जानु पर्दैन, छुट्टी भइरहेछ, यतिखेर काम पनि गर्नु पर्दैन र घरमा बसेर परिवारसँग रमाइलो समय बिताइराखेका थियौँ। त्यसमा यो क्रिकेट पनि भएर हामीलाई चाहिँ नि अर्को मनोरञ्जन लिने अर्को साधन भनेको चाहिँ क्रिकेट।
दोलखाका सुदीप पोखरेल आफ्ना साथी विमल र एलिनासहित खेल हेर्न आए। घरमा दसैँको उत्सव भए पनि उनीहरू गएनन्। क्रिकेट समर्थकका रूपमा उनलाई लाग्छ दसैँभन्दा ठुलो चाड त क्रिकेट पो हो। त्यसैले उनी खेलाडीलाई उत्साह दिन राष्ट्रिय झन्डा बोकेर मैदानमै आइपुगेका छन्।
म यहाँ भाइ बहिनीहरूसँग आएको हो। हामी क्रिकेट भनिसकेपछि एकदम डाइहार्ड फ्यान हो सबैजना होइन। अनि हामी दसैँमा खसी खानुको सट्टा यहाँ गेम रमाइलो गर्न, खेलाडीलाई हौसला दिनलाई भनेर चाहिँ यहाँ आइपुगेको छ। जुन चाडपर्व आए पनि होइन, के अरे क्रिकेट फ्यानलाई भनेको त्योभन्दा यही चाड जस्तो लाग्छ।
कतिपय समर्थकहरूको दसैँ मनाउने बहाना नै क्रिकेट भएको छ। दसैँको छुट्टीमा रहेका बालबालिका समेत जातीय वेशभूषामा अभिभावकसँग क्रिकेटको मजा लिइरहेका छन्। कामबाट बिदा नमिलेर काठमाडौँमै रहेका समेत समय मिलाएर मूलपानी पुगेका छन्।
जुन खेल भइराखेको छ यो भनेको चाहिँ हाम्रो दसैँभन्दा पनि अब महत्त्वपूर्ण चाड नै हो कि।
घर गइएन किनभने यो झुटो परेको थियो एकचोटि, त्यही भएर पनि गइएन। अब झन् अब T20 world cup qualifier पनि आउँदैछ, त्यही भएर अब हेर्ने रमाइलो यतै पनि हुन्छ। त्यही भएर त्यस्तो दसैँ घर नगएको जस्तो नरमाइलो पनि लागेन यो गेमले गर्दा चाहिँ।
हातमा देशको झन्डा, छक्का र चौकाको प्लाकार्ड, शरीरमा नेपालको जर्सी, रातो र चन्द्र सूर्य बोलको गीत गाउँदै उपस्थित हुने समर्थकका लागि मुख्य खेल आउनुपर्छ, शङ्ख अनि घण्ट साथमै लिएर खेल हेर्न आइपुग्छन्। यही नै नेपाली क्रिकेटका लागि ऊर्जा भएको खेलाडीको अनुभव छ।
मैले त फर्स्ट दिन चाहिँ एक्सपेक्ट गरेको थिएन, तर धेरै नै आउनुभएछ। जे होस् राम्रो सपोर्ट गरिराख्नु भएको छ हामीलाई। अब एकदमै भित्र जस्तै हामी खेल्दाखेरि चाहिँ जस्तै हामीले अब चौका खायो, छक्का खायो, त्यति बेला चाहिँ अब जे होस् बाहिरदेखि दर्शकहरूले सपोर्ट गरेर चेयरअप गरेर चाहिँ हामीलाई हेल्प गर्नुहुन्छ, त्यो चाहिँ हेल्प हुन्छ एकदमै धेरै।
It's incredible, especially for associate cricketers. We don't get this crowd anywhere in the world. Only when we come to Nepal we get this crowd. So it's a real joy to play in front of such a crowd.
नेपालले विश्वकप छनौट अघि घरेलु मैदानमा सिरिज खेलिरहेको छ। यो सिरिजबाटै छनौट खेल्ने टिमको पनि टुङ्गो लाग्दैछ। मोन्टी देसाईले नेतृत्व सम्हालेपछि घरेलु मैदानमा अपराजित नेपाली क्रिकेटको क्रेज निरन्तर उकालो लागिरहेको छ। नेपाली समर्थकले पछिल्लो समय क्रिकेटबाट निराश हुनु परेको छैन। त्यसमाथि समर्थकको ऊर्जा र हौसला बढाउने उपस्थितिले नेपाली क्रिकेटले जीवन पाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सबिना कार्की र विनय ज्योति सापकोटाको रिपोर्ट।
एसिसी अन्डर 19 प्रिमियर कपको उपाधिका लागि नेपालले भोलि युएईसँग प्रतिस्पर्धा गर्दैछ। मलेसियाको क्वालालम्पुर स्थित बायोमास ओभलमा हुने खेल नेपाली समयअनुसार बिहान 7:15 बजे सुरु हुनेछ। नेपाल सेमिफाइनलमा जापान र युएई सिङ्गापुरलाई पराजित गर्दै फाइनल पुगेका हुन्। जारी प्रतियोगितामा अपराजित दुवै टोली प्रिमियर कपको विजेताको रूपमा अन्डर 19 एसिया कप खेल्न चाहन्छन्। युएई र नेपाल एकै स्तरका टोली भएकाले आफूहरूले राम्रो क्रिकेट खेलेर उपाधि जित्ने लक्ष्य राखेको मुख्य प्रशिक्षक जगत टमाटाले बताए। हाल मलेसियामा लगातार वर्षा भइरहेकाले खेल प्रभावित हुन सक्ने चिन्ता प्रशिक्षक र खेलाडीको छ। अघिल्लो पटक पनि नेपालले युएईलाई नै पराजित गर्दै च्याम्पियन बनेको थियो। नेपाल यसपटक पनि सोही नतिजालाई दोहोर्याउने योजनामा हुनेछ। प्रिमियर कपमा हालसम्म सर्वाधिक रन बनाउने खेलाडीको शीर्ष स्थानमा नेपालका अर्जुन कुमाल र दोस्रो स्थानमा कप्तान देव खनाल छन्। अर्जुनले 175 र देवले 132 रन बनाएका छन्। दुवै खेलमा 6-6 विकेट लिएका दिपेश कडेलको नाममा 15 विकेट छ। उनी सर्वाधिक विकेट लिने बलरको शीर्ष स्थानमा छन्। प्रशिक्षक टमाटा सबै खेलाडीको प्रदर्शनबाट सन्तुष्ट छन्। नेपालले समूह चरणका तीनवटै खेलमा जित हात पारेको थियो। आफ्नो पहिलो खेलमा इरानलाई 274 रन, दोस्रो खेलमा बहराइनलाई 7 विकेट र तेस्रो खेलमा साउदी अरेबियालाई 302 रनले हराएको थियो। वर्षाले प्रभावित सेमी फाइनलमा नेपालले जापान विरुद्ध डीएलएस मेथडमा 143 रनको फराकिलो जित निकालेको थियो। सेमी फाइनल प्रवेश गरेसँगै एसिया कपका लागि छनौट भइसकेका नेपाल र युएई, भारत र पाकिस्तान सम्मिलित समूह एमा छन्। एसिया कप डिसेम्बरमा पाकिस्तानमा आयोजना हुँदैछ। नेपाल आगामी वर्ष श्रीलङ्कामा हुने एसिसी अन्डर 19 विश्वकपका लागि यसअघि नै छनौट भइसकेको छ। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।